सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानी।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो 30 काटे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।
होइन, आज हाम्रो महाराजा कहाँ जानुभएछ? सधैँ त बाघ जसरी गर्जिरहनुहुन्थ्यो, आज त मुसो जसरी कहाँ जानुभएछ? न त अर्को महारानी नि घरमा छ, कहाँ गयो कुन्नी?
होइन, म त कोही देख्दिनँ त घरमा, कोसँग बोलिरहनु भए?
तपाईँहरूलाई नै भनेको मैले, बाउ कहाँ गयो थाहा पत्ता छैन, छोरी महारानी भर्खर मुन्टिनु भयो, सबै काम मैले गर्नुपर्ने।
होइन, कति कराउनुहुन्छ? तपाईँको पनि घरमा केही काम देख्दिनँ, बसिरहनु भए।
अँ, तपाईँ महारानीले बसिरहेको मात्रै देख्छ, त्यत्रो जुठो भाँडा माझेको कसले हो? तपाईँ हजुरले हो?
आज एक दिन के काम गर्नुभएको थियो? मलाई खाउला जस्तो गर्नुभयो। कुन दिन यो घरबाट उठेर हिँडिदिन्छु अनि ठिक्क पर्छ।
अझै मसँग मुख लाग्छ? यो घरमा बस्नु छैन भने निस्केर गए हुन्छ, कसैले बाटो छेके छैन।
बस्नु छैन मलाई यो घरमा, तपाईँहरू मात्रै बस्नुहोस्। आखिरी सौतनी आमा मात्रै पर्नुभयो, गएँ म त।
हेत्तेरिका, अर्काको छोरीलाई जति माया गरे नि नहुने रहेछ।
ओइ अल्छी, किन झोक्राएर बसिरहेको? आज त कतै नै मुन्टिनु छैन। जान, कुकुरले झैँ गाउँ गाउँ डुल्दै हिँड। त्यही कामले घरमा बस्नु पर्यो।
ए आमा, कति कराएको भने किचकिच गरेको छ, किचकिच गरेको छ। तिमीबाट त मैले कहिले मुक्ति पाउने होला के? हे भगवान, दिगदार लागिसक्यो।
मुक्ति त म बुढी मरेपछि मात्रै पाउलास्। तेरो बानी बेहोरा कहिले सुध्रिने छाँट छैन, सधैँ त्यत्तिकै।
के बोले के बुढी माउ, के बोले? मेरो आमा त 100 वर्ष बाँच्नुपर्छ, तिमीलाई काली बुढी।
हेर बाबु, तेरो बेहोरा देखेर त मलाई त दिक्क लाग्छ। तँ कहिले सुध्रिन्छस् के भन त?
खै आमा, सुध्रिन्छु त भने हो, तर भोलिबाट चाहिँ सुध्रिन्छु आमा।
ए हो र? त्यसो भए मेरो छोरा भोलिदेखि सुध्रिने भयो होइन त?
भोलिबाट सुध्रिन्छु त भने आमा, तर भएन भने चाहिँ भोलिको भोलिबाट चाहिँ म पक्कै सुध्रिन्छु आमा।
फिक्क हुत्यारा, यसको बेहोरा देखेर त मलाई त यसलाई
बुढी माउ कता हो? मारे बुढी माउले बुढी माउ, एकछिन कि एकछिन, एउटा सल्लाह छ कि आमा छोराको।
के सल्लाह छ? ल ल भन, के सल्लाह हो तेरो? ल भन त, छिटो भन।
एउटा सल्लाह छ के, सुन न। अब गाउँभरि मलाई फलानाको छोरा बिहा भएन भनेर के के भन्न थालिसक्यो गाउँमा। बुढी माउ सुन्दैन। आमा सुन न, उहाँ गाउँभरि बोका जस्तो छिप्पिएर गनाइसक्यो भने बुढी माउ। बिहा गर्नु परेन हामीले? लौ न आमा, यति सल्लाह हो के?
ए हो र, त के को बोका जस्तो गनाखास् र लुते कुकुर जस्तो गनाइरहस्। ल मैले माने, बिहा त गर्लास्, अनि केटी चाहिँ खै नि?
कस्तो बुढी माउ रहेछ, केटी त धनबिरिया छोरी छँदैछ त बुढी माउ। उसले फेरि मसँग भागेर बिहे गर्छु भनेको छ। के चिन्ता भएन र आमा?
मार्ला धनवीरले, त्यो केटी ल्याउनु भए घरमा फर्केर नै आउनु पर्दैन।
ल ल बुढी माउ, तिम्रो घरमा फर्केर नि आउँदा नि आउँदैन, तिमी मात्रै बसिरहौ। काली बुढी कराछ कराछ।
नेताज्यू नमस्कार।
नमस्कार भाइ, नमस्कार। मलाई त अलि चिन्न गाह्रो भयो त भाइलाई।
चुनाव सकिहाल्यो नेताज्यू, हामी जस्तो भुइँ मान्छेलाई कहाँ चिन्नुहुन्थ्यो त नि हजुरले?
त्यसो होइन नि भाइ, हजारौँमा चिन्न अलि गाह्रो हुन्छ क्या। बरु नाम भन त, चिन्छु होला।
मेरो नाम त मङ्गले कामी हो नि नेताज्यू।
ए हो त, मैले कस्तो बिर्सिएको। अहिले कहाँसम्म जान लाग्यो त भाइ?
त्यहीँ पारी बिष्टको हँसियामा पाइन हालेर ल्याइदिएको थिएँ नेताज्यू, अनि अलिअलि बाली पनि उठाउन थियो, त्यतैतिर जान लागेको म त।
ए हो र, ल हिँड, म पनि त्यतै जाने हो।
ए हुन्छ हजुर, हिँड्नुहोस् न त अगाडि, म पछि पछि आउँछु।
ए ल जाउँ।
ओहो बालकहरू दुवैजना मिलेर कहाँसम्मको यात्रा हो? राधे राधे।
हामी त बाबा गाउँ घुमेर आएको के, आफ्नो घर जाऊँ भनेर हिँडेको।
ओहो डम्बरे, यहाँ बाबाले त हात पनि त हेराउनुहुन्छ होला नि।
किन नहेर्ने, हातमा दक्षिणा राखेर हात हेर न त तिमीले।
ओहो बाबाजी, यो 2083 साल मेरो लागि कस्तो छ यसो हेराइदिनुहोस् न है।
त्यो हात दिनुहोस् त बालक, तपाईँको हात हेरौँ। 83 साल त्यति राम्रो देखिँदैन बालक, सङ्कट सङ्कट आउला जस्तो छ, धेरै ग्रह दशाहरू बिग्रेला जस्तो छ।
अब कस्तो छ बाबा?
ओहो बालक, अहिले त क्लियर देखियो। बालक, 83 साल त तपाईँको धेरै ठुलो सम्मान मिल्ने योग छ, धेरै धन सम्पत्ति जोड्ने योग छ, तपाईँको जहाँ गयो त्यहीँ राम्रो प्रगति हुने योग छ।
ओहो बाबाजी हो र, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ओहो बाबा, मेरो पनि तपाईँले हात हेरिदिनुहोस् न त।
हात दिनुहोस् बालक।
यो 83 साल कस्तो चल्दैछ बाबा, छर्लङ्गै भनिदिनु पर्यो।
ओहो बालक, 83 साल राम्रो छैन तपाईँको, धेरै कष्ट योगहरू पर्ने योग छ।
ए बाबा, ओ 1000 रुपियाँ दिन्छु बाबा, कस्तो देख्छ हेर्नुहोस् त।
ओहो बालक, बल्ल पो छर्लङ्ग देखियो तपाईँको। ल हेर्नुहोस्, धेरै राम्रो योग छ। 83 सालमा तपाईँलाई एउटा राम्रो केटीले स्पर्श गर्ने योग रहेको छ। 83 सालमै तपाईँको त्यही केटीसँग इल्लु इल्लु पर्ने योग र जुरेको छ।
ओहो बाबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
ओहो डम्बरे, 2083 साल त हाम्रो लागि त एकदम राम्रो रहेछ नि। ल हिँड घर जाउँ।
ल ल ल। हस् बालक, म पनि लागेँ।
होइन, यो छोरोको मोरोले के गर्न खोज्या होला? आफ्नो एक सुको कमाइ छैन,
किन कराइरह यो बालिके?
बिहा गर्छु भन्दै हिँड्छ, खुब चुरीफुरी निकाले हे। के चाहिँ खुवाएर पाल्ने होला? बिहा गरेर भोकै बसेर हुँदैन होला। म त अचम्म परेको छु बा।
के भयो बालिके, एक्लै गनगन गनगन गरिरहनु भएको छ त?
बस्छौँ बाबाजी, बस्छौँ। ओहो बाबाजी, तपाईँ त कस्तो समयमै आइपुग्नु भयो नि।
किन र बालिके, तपाईँ अस्ति बिरामी हुनुहुन्थ्यो, कस्तो भयो भनेर पसेको?
अहिले त ठिकै छ बाबाजी। बरु तपाईँलाई एउटा कुरा सोधौँ भनेर सोचिरहेको थिएँ मैले, समयमै आइपुग्नु भयो।
किन र बालिके, मलाई हतार छ, पल्लो गाउँमा नि जानु छ, छिटो सोध्नु न के होला?
लौ न बाबाजी, यो चन्द्रे मोरो बिहा गर्छु बिहा गर्छु भन्दै हिँडिरह, यसको भाग्यमा कस्तो चाहिँ केटी पर्छ होला, कस्तो स्वभावको केटी पर्ने हो, एकपल्ट हेरिदिनुहोस् न ल त बाबाजी।
जाऊ बालिके, चामल र थालीमा चामल र पैसा लिएर आऊ त।
ए हस्, ल लिनुहोस् बाबाजी।
ओहो बालिके,
के भयो र बाबाजी, ठिक छैन कि क्या हो? त्यसको बाउ धनवीरे त ठिक छैन बाबाजी, छोरी पनि ठिक छैन कि क्या हो?
कसले भनेको तपाईँको घरमा आउने लक्ष्मीलाई चाहिँ राम्रो ठिक छैन भनेर, राम्रो छैन भनेर कसले भनेको? हेर्नुहोस्, तपाईँको घरमा आउने लक्ष्मी 32 गुणले युक्त छ। तपाईँको घरमा आउने तपाईँको घरलाई स्वर्ग बनाउँछ।
ए हो र बाबाजी? ओहो, उसो भए तपाईँलाई धन्यवाद छ बाबाजी। ल तपाईँलाई म यो 500 रुपियाँ अझै बढी 4 5 ल लिनुहोस् हजुरलाई।
हस् बालिके, म गएँ।
हस्। मोरी 32 लक्षण कि त रहेछ। मलाई त्यसको बाउको बेहोरा देखेर कति मन परे छैन, तर ज्योतिष फेरि राम्रो भन्छन्। खै जेसुकै गरोस् यो लफङ्गाले पनि।
अझै काम भ्याएको छैन। ऊ बाख्रा कराइरहेछ, बाख्रालाई घाँस छैन। अझ सरदार आयो भने उल्टै मलाई कराउँछ, बाख्रा कराएको सुनेनस् भनेर।
ज्योतिषीले इल्लु इल्लु पर्छ भन्थ्यो, पुग्छ कि के हो? I love you सोल्टिनी।
कस्तो नराम्रो सोच भए पाताकी बुढा रहेछ नि यिनी त। गएँ म त।
डम्बरे, तँलाई त्यो पण्डितजीले भनेको ठ्याक्कै मिल्यो यार। त्यो डम्बरले तँलाई इलु इलु पर्छ भन्थ्यो, परिहाल्यो यार डम्बरे।
के के इलु इलु पर्ने यार, त्यो सोल्टिनी त्यसले मलाई हेरिरहेको थियो, मलाई मन परायो भनेर मैले अब उसलाई I love you भनिदिइहाल्यो। यत्रो यार, हेर मेरो मुख पुरै थुक्दिएर यार। अरे भाइ, पण्डितजीले त 1000 पैसा पनि लगेर गयो, त्यो उल्टा पुल्टा सिकाएर गयो यार, यो बर्बाद भयो यार।
अरे यार त्यो सक्कल त यस्तो खालको छ, अन्त कहाँबाट तेरो इलु इलु पर्छ यार।
यार
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी कहाँ रड, सिमेन्ट, गिटी, बालुवा, इट्टा जस्ता पाता घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। Proprietor
Sonu Kamal Mahat, Samyog communication and suppliers, Shahid Lakhan गाउँपालिका 3, हाट बजार, दरौदी पुल नजिक।
फोन 9846157594, 065 540 500।
ओहो डम्बर, तेरो गाउँ त कस्तो रमाइलो रहेछ यार।
तँलाई त्यसै बोलाएको त मैले यहाँ।
अरे भाइ,
ओहो सुबेदार साहब नमस्कार।
नमस्कार नमस्कार। होइन नेताज्यू, चुनाव सकेपछि त तिम्रो सकलै देख्नु छोडे त।
अनि नेताज्यू यो चुनाव जित्नुभयो कि हार्नुभयो?
हेत तेरिका, जितेको भए यहाँ हुन्थ्यो, उहाँ संसदमा हुन्थ्यो।
ओहो नेताज्यू, तपाईँसँग आएको यो फिस्टी को हो त नि? के कार्यकर्ता हो?
होइन नि हजुर, म त काजी साहबको घरमा सधैँ बाली उठाउन आउँथेँ, त्यही भएर आएको मात्रै हो।
ओ भाइ, तेरो जात के हो? तँलाई के चाहियो?
मेरो जात त कामी हो। म त काजी साहबको हाँस्यमा पानी हालेर ल्याएको थिएँ, अब एक पाथी जति मगाइदिनुहुन्छ कि भनेर आएको।
ल ल ठिकै छ, सबैजना भित्र बसेर बात गरौँ ल।
ओ भाइ, तेरो जात के हो? आफ्नो हैसियत थाहा छ? ओ भएर बस।
ल भाइ तिमी ए यहाँ यो पिर्कामा यहाँ बाहिर बसिरहौ, हामी एकछिन गफ गरेर आउँछौँ है। तिमी भित्र नआऊ, यहीँ बसिरह।
ए सबैजना बाहिर बाहिर बाहिर। ओ भाइ तिमी उठ उठ, जाऊ यो घरभित्र सँगसँगै पसेर हेर जाऊ।
दाइ, विष्टको घरको दैलोमा छुनलाई मेरो जातले मिल्दैन अरे दाइ।
वाह नेताजी वाह, तपाईँहरू जस्तोले यिनीहरूको हक र अधिकारको बारेमा बोल्नु पर्दैन।
समाजमा चेतना आएको छैन, हामीहरूले मात्रै भनेर त भएन नि त। यिनीहरूलाई पानी नचल्ने जात भनेर भन्छन्, के गर्ने हामीले?
ए नेताज्यू, यिनीहरूको भोट तपाईँलाई चुनावमा मिल्ने, अनि यिनीहरूले बनाएको मूर्तिहरू घरभित्र राखेर पूजा गर्न मिल्ने, अनि यिनीहरू चाहिँ घरभित्र जान नमिल्ने। तपाईँ जस्तो सामन्ती नेता मैले अझसम्म भेटेको छैन।
तँ बढी नबोल, यिनीहरू अझै शोषणमा छन्।
ए नेताज्यू, तपाईँले उनीहरूको शोषणको बारेमा कहिले बोल्ने? तपाईँहरूले उहाँहरूको भोट र श्रम शोषण गरिरहनु भएको छ, बुझ्नुभयो?
ए भाइ, तिमी के व्रत बोलिराखेको? तिमीहरू यो बाटो खुरुक्कै जाऊ, यो दलितलाई हाम्रो घरभित्र पसाल्दैनौ।
तपाईँहरूको सोच पशुको जस्तै रहेछ। गोठमा गएर घाँस खानुहोस् बरु। यस्ताहरूसँग मुखमुखै लाग्नुभन्दा भाइ ल जाउँ बरु, हिँड ल।
ए भाइ, 83मा ज्योतिषीले भनेको थियो तैँले ठुलो सामान पाउँछ भन्थिस्, गजबको सामान पाइछस्।
ल जाम, हामी नि भित्र बसेर गफ गरौँला।
सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानी।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो तिस काटे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को। नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।